तथा यस कार्यक्रममा पाल्नुहुने म विनम्र अनुरोध गर्दछु। लागि सम्पूर्ण उपस्थित महानुभावहरू उठेर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
हार्दिक स्वागत गर्न चाहन्छु। उत्पादन गर्ने जनशक्ति देशका हरेक कुना दक्ष युवा तयार गर्न सकेनौँ र त्यो यसको लागि
यहाँहरूले सामाजिक सञ्जालमा सेयर गर्न सक्नुहुनेछ ताकि हाम्रो विद्यालयले र यसका गतिविधिहरूले हाम्रो विद्यालयको शैक्षिक परम्परा आजको सभ्य र व्यवस्थित।
आइरहेको 2081 सालको दसैँको हार्दिक हार्दिक सबैलाई शुभकामना। धन्यवाद। मेरो नाम राम कार्की हो। म आज यस कक्षा 12बाट आज कार्यक्रम सञ्चालक।
अनि हजुरहरूले।
तपाईँहरू कुन स्कुलबाट आउनुभयो? यो स्कुल कहाँ छ? आजको के कार्यक्रम हो यो?
आज चाहिँ हाम्रो दसैँ विशेष कार्यक्रम र अनि 11को welcome कार्यक्रम।
यो कार्यक्रमको मेन उद्देश्य के हो त?
यो कार्यक्रमको मेन उद्देश्य भनेको 11मा आएको नयाँ नयाँ भाइ बहिनीहरूलाई स्वागतको लागि।
एक आपसमा चिनापर्ची गर्ने। अनि यो कार्यक्रममा के नाचगान पनि हुन्छ?
हजुर, हुन्छ।
तपाईँ आफै नाच्नुहुन्छ?
म चाहिँ नाच्दिनँ, मेरो साथीहरू नाच्नुहुन्छ अनि त्यही अरू अरू कार्यक्रम पनि हुन्छ।
हस्, धन्यवाद। तपाईँको नाम के हो?
मेरो नाम लक्ष्मण कार्की।
कुन स्कुल कलेजमा पढ्ने हो?
प्रभात माध्यमिक विद्यालय। नजिकै हो।
कति कक्षा हो?
12।
कुन सब्जेक्ट लिएर पढेको?
मैले म्यानेजमेन्ट कमर्स।
आज आँगन पार्टी प्यालेसमा किन आउनुभयो तपाईँ?
आज हाम्रो 11को स्वागत तथा अनि भाइ बहिनीहरूसँग अब भेटघाट, राम्रो चिनजान बनाउन, राम्रो सम्बन्ध बनाउनलाई।
यस्तो कार्यक्रम किन गरेको होला स्कुलले?
यसो कार्यक्रम किनकि हाम्रो भाइ बहिनीहरूसँग राम्रो सम्बन्ध होस्, भोलि भविष्यमा गएर पनि दाजुहरूलाई चाहिँ भाइ बहिनीको साथ सपोर्ट होस् र भाइ बहिनीहरूलाई पनि दाइहरूको सपोर्ट होस्, त्यसको लागि।
हस्, धन्यवाद। हेर्नुहोस्, बहिनीहरू आउनुभएको आफ्नो वेशभूषामा कति राम्रो देखिनु भएको छ, चिटिक्क परेको।
चाहिँ 11लाई welcome गर्न आएको यो आँगन पार्टी प्लेसमा म्यानेजमेन्टको स्टुडेन्ट प्रभात माध्यमिक विद्यालयबाट।
हाम्रो आँगन पार्टी प्यालेसमा सरलाई
एकदम।
यहाँ स्टुडेन्टहरू आफ्नो फोटो खिच्ने तर्खरमा एकदम हुनुहुन्छ। कलेजका भाइ बहिनीहरू आफ्नो फोटो आफ्नो मोबाइलमा लिँदै हुनुहुन्छ। एकदम ल बहिनीहरू तपाईँ कुन स्कुलबाट आउनुभयो बहिनी?
हामी प्रभात।
यो स्कुल कहाँ छ?
ललितपुर ट्याकल।
आज के कार्यक्रम हो स्कुलको खास यहाँ?
11को welcome programme र दसैँ तिहारको के भन्छ शुभकामना प्रोग्राम।
यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य के हो त स्कुलले?
यो प्रोग्राम के भन्छ, मतलब कि यो प्रोग्राम स्थापित गर्नु चाहिँ एउटा कलेजको संस्कार जस्तो आफ्नो रीतिरिवाज अरूलाई welcome गर्नु, बधाई दिनु, शुभकामना गर्नु, उस्तै उस्तै भएर चाहिँ स्थापित गरेको हो।
हस्, धन्यवाद। सरहरूलाई पनि टिका लाउने कार्यक्रम छ।
जिम्मा माटो लगाइदिनु, उनी बसेको गाडी दिनु, जिम्मा माटो लगाइदिनु। म मरे गाडी दिनु, जिम्मा माटो लगाइदिनु, उनी बसेको मुन्टी हो, बिन्ती आगो नलगाइदिनु। धन्यवाद।
र उमङ्गका साथ सधैँभरि जागिरहोस् सफल बन्ने भावना यासी उत्तीर्ण भाइ बहिनी बधाई तथा शुभकामना। धन्यवाद।
पछाडि बस्ने भाइ बहिनीहरू सिट खाली छ, बस्दाखेरि राम्रो हुन्छ कि जस्तो लाग्यो। विद्यालयको तर्फबाट पुष्प सरले धेरै कुरा राखिसक्नु भएको छ। आजको यस कार्यक्रममा विद्यालयको सहायक प्रधानाध्यापक इन्द्र लामा सर उपस्थित भइसक्नु भएको छ। सम्पूर्ण गुरुवर्गहरू, कक्षा 12मा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरू र प्रभातको आँगनीमा सुन्दर भविष्य कोरेर पाल्नुहुने कक्षा 11मा भर्ना भएका नयाँ आगन्तुक विद्यार्थी भाइ बहिनीहरू तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। वास्तवमा यहाँहरूको डेस्टिनेसन प्रभात माध्यमिक विद्यालयमा यहाँहरूको गन्तव्य पुर्याएर स्वागत गरेका छौँ। भाइ बहिनीहरूको उपस्थिति पनि बाक्लै होस् भन्ने लागेको हो र आज यो स्वागत कार्यक्रम र चाप आएर हामीले यो यहाँहरूलाई शुभकामना पनि दियौँ। जागरित छौँ। यसले विद्यालयलाई एक स्टेप हामी अगाडि लान्छ भन्ने हामीले सोचेका छौँ। वास्तव।
लाइन बसिरहनु भएको छ सरहरू। ल सर, खाना लिऊ है, लाज नमानौ। यहाँ सलादहरू सबै चिजहरू छ यहाँ, चिकन ग्रेभी। हेर्नुहोस्, हाम्रो सरहरू पनि लाइनमा हुनुहुन्छ है आज खानाको आँगन पार्टी प्यालेसमा। हाम्रो हेड सर देवी सर पनि यहाँ खाना लिँदै हुनुहुन्छ। सर लाज नमान्नु है, लाज मान्यो भने पार्टी प्यालेसलाई फाइदा हुन्छ नि। मैले भनेको कुरो बुझ्नु। हाम्रो मिसहरू पनि, मिस सरको पालो छ खानामा लाइन बस्ने। यहाँ भाइहरू दुईवटा लाइनमा बहिनीहरू खाना लिँदै हुनुहुन्छ। हेर्नुहोस् त, आफ्नो भेषभूषा ड्रेसमा कति राम्रो, कति स्मार्ट देखिरहेछ उहाँहरूलाई। हाम्रो भाइहरू लाइन बस्नु भएको छ, हेर्नुहोस् है, स्टुडेन्टहरू, देशका कर्णधारहरू। हेर्नुहोस् हेर्नुहोस्, कुनै कुराको लाज नमान्नु है बहिनी। लाज मान्यो भने के हुन्छ थाहा छ? भोकै बनिन्छ नि। एकदम खाने आफूलाई चाहिएको चिज। सर, आजको खाना कस्तो लाग्यो हजुरलाई?
हामीले एक्सपेक्टेसन गरे भन्दा भेराइटी पनि बढी र मिठो पनि लागिरहेको छ।
हजुर, हस्, धन्यवाद। सर, तपाईँलाई आँगन पार्टी प्यालेसको खाना कस्तो लाग्यो आज?
एकदम एकदम स्विट, एकदम टेस्टी, आनन्दले हामीले निर्लक्कसँग खाएका छौँ। राम्रो छ, सबै कुराको स्वाद भर।
हस्, धन्यवाद। सर भन्नुहोस् त, तपाईँलाई कस्तो लाग्यो आजको हाम्रो आँगन पार्टी प्यालेसको यो लन्च?
यो आजको यो लन्च सायद भोक नलागे पनि खाउँ खाउँ जस्तो खालको चाहिँ लागिएको छ। र योभन्दा अगाडि पनि यो खाइरहेकै चाहिँ चिजवस्तु हो।
तपाईँले सोचे भन्दा आज खाना फरक हो जस्तो लाग्छ?
र आज सबैभन्दा मिठो टेस्ट भनेको आज मलाई यो तपाईँको यो चिकन, स्पेसल चिकनको चाहिँ स्वाद आइरहेछ।
यो हामीले अमेरिकन स्टाइलमा बनाएको हो। त्यहाँको म्यानेजमेन्टले यहाँ यसो गर्ने भन्छ, अनि हाम्रो कुकले त्यही अनुसार पकाउँछ।
हजुर,
हस्, धन्यवाद। सर, आजको खाना कस्तो लाग्यो?
होइन, ठिक छ, खाना चाहिँ राम्रो छ।
मैले सोधेर भन्नुभयो कि साँच्ची भन्नुभयो?
सबै होइन, स्वस्थ, सबैभन्दा अब यो स्वस्थकर छ जस्तो लाग्यो।
हस्, धन्यवाद। ल भाइहरू, आजको खाना कस्तो लाग्यो त्यो पार्टी प्यालेस, आँगन पार्टी प्यालेसको?
ठिक छ एकदम।
एकदम सही हो, thank you. तपाईँलाई कस्तो लाग्यो आजको लन्च आँगन पार्टी प्यालेसको? कस्तो लाग्यो खाना?
राम्रो छ, एकदम राम्रो छ।
साँच्चीकै भन्नुभयो कि?
साँच्चीकै भनेको राम्रो छ, एकदम राम्रो।
हस्, धन्यवाद। हाम्रो स्टुडेन्ट बहिनीहरूलाई आजको लन्च कस्तो लाग्यो त?
राम्रो लाग्यो।
कस्तो टेस्टी छ?
टेस्टी छ।
धन्यवाद। खानाको लाइनमा हुनुहुन्छ सबैजना, लाइन आबद्ध हुनुहुन्छ। हाम्रो भाइहरू यस्तो लाइनमा हुनुहुन्छ। प्रभात माध्यमिक विद्यालय ललितपुर ट्यागलका एकदम भाइहरू। यो भाइले पनि नाचे जस्तो लाग्थ्यो होइन? हेर्नुहोस् हेर्नुहोस्, ल हो भाइ, गीत गाएको होइन?
हजुर, गीत पनि गाएको।
ल हेर्नुहोस् भाइहरू, भविष्यका कर्णधारहरू। तपाईँलाई यहाँको खाना कस्तो लाग्यो त आँगन पार्टी प्यालेसको?
एकदमै मिठो।
मैले सोधेर भने हो कि?
होइन, राम्रो छ। आउनलाई राम्रो छ।
ल अब त्यसो तपाईँको बिहा पनि गर्नु पर्ला जस्तो।
हुन्छ, हुन्छ।
नबिर्सनु है त। Okay, thank you. तपाईँलाई कस्तो लाग्यो त यो खाना आजको?
मिठो लाग्यो एकदम।
साँच्चीकै मिठो हो? ल, के मिठो लाग्छ सबभन्दा बढी भन्नु त?
सबै मिठै छ।
ल, thank you. यहाँ स्टुडेन्टहरू लाइनमा बसिरहनु भएको छ। हामी जस्तो लाइनमा बस्नुपर्छ, अनुशासित हुनुपर्छ सबैजना। नजिकबाट है त। हामी पनि यहीँ पकाएको खाना खान्छौँ। हेर्नुहोस् त कति राम्रो देखिन्छ। डेजर्टमा आज दही जेरी छ, हेर्नुहोस्, लाइभ जेरी हो यो, एकदम फ्रेस।